Thank you.
धन्यवाद कलाकार मित्रहरूलाई। उहाँले धरान भरतपुरका भेडेटारको एउटा मिठो गीत गाएर, लोरी गीत गाएर गइसक्नु भएको छ। अब अघि उद्घोष गरिएको गीत।
हे भएको बेला मनौडीसँग यही गङ्गा पो भेट हुन्छ मसँग। भएको बेला मनौडीसँग यही गङ्गा पो भेट हुन्छ मसँग। झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि। झम्के
खोइ त ताली, सबैजना हेर्दा भिडियो गरेर रमाइलो गर्नु होला।
यसपालि त घरबारै होला कि। यसपालि त घरबारै होला कि।
हे भेट भयो धरानको मेलामा, निहुन खोज साँझ पर्ने बेलामा। भेट भयो धरानको मेलामा, निहुन खोज साँझ पर्ने बेलामा। घरको सानो बर्खामा चुइँदैन, यो चलाले घरबार हुँदैन। घरको सानो बर्खामा चुइँदैन, यो चलाले घरबार हुँदैन। यो चलाले घरबार हुँदैन। हो कि होइन साथीहरू?
हे साँझ परेसी खोजेछौ तिमीले दाउ, बुढी भयो भो फुर्ती नलगाऊ। साँझ परेसी खोजेछौ तिमीले दाउ, बुढी भयो भो फुर्ती नलगाऊ। झम्के फुली नाकैमा बुलकी यसपालि घरबारै होला कि।
खोइ त ताली। सबैजना धरानको साथीहरू।
झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि। यसपालि त घरबारै होला कि।
हे बुढी भन्छ जिउडालै मिल्या छ, मोहन दाइले हेर थुक्नी ल्याछ। बुढी भन्छ जिउडालै मिल्या छ, मोहन दाइले हेर थुक्नी ल्याछ। घरको सानो बर्खामा चुइँदैन, यो चलाले घरबार हुँदैन। घरको सानो बर्खामा चुइँदैन, यो चलाले घरबार हुँदैन। यो चलाले घरबार हुँदैन।
ए त्यही भएर मोहन दाई मन्द थियो कि क्या हो पुरानै सम्बन्ध।
मोहन दाई के हो कुरा?
त्यही भएर मोहन दाई मन्द थियो कि क्या हो पुरानै सम्बन्ध।
मोहन दाई औँठाएर भएको छैन नि, नाच्न पऱ्यो नि, आउनुहोस् न।
झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि।
कोही छ मोहन भन्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त।
झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि। यसपालि त घरबारै होला कि।
हे मेरै बोयफ्रेन्ड थियो नि पहिले त, नचिने झैँ गर्दैछ अहिले त। मेरै बोयफ्रेन्ड थियो नि पहिले त, नचिने झैँ गर्दैछ अहिले त। घरको सानो बर्खामा चुइँदैन, यो चलाले घरबार हुँदैन। घरको सानो बर्खामा चुइँदैन, यो चलाले घरबार हुँदैन। यो चलाले घरबार हुँदैन।
हे गङ्गा तिम्रो मायाकै खानी छ, हेन्सम भेटेन छोड्ने बानी छ। गङ्गा तिम्रो मायाकै खानी छ, हेन्सम भेटेन छोड्ने बानी छ। झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि।
खोइ कतिजना हुनुहुन्छ ह्यान्डसमहरू? माइक्रोफोन
झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि।
पोहोर साल त भुँडी थियो पुटुक्क, अहिले बरु घटाइछिन् सुटुक्क।
के भयो यस्तो?
पोहोर साल त भुँडी थियो पुटुक्क, अहिले बरु घटाइछिन् सुटुक्क। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि।
ताली भएन है, ताली। धरानमा लाइन दोहोरी
यसपालि त घरबारै होला कि।
हे घट्या होइन हल्का केही बढ्या छ, 32 वर्षे जवानी चढ्या छ। घट्या होइन हल्का केही बढ्या छ, 32 वर्षे जवानी चढ्या छ। झैके फुली नाकैमा छुइँदैन, यो चालाले घरबार हुँदैन। घरको छानो बर्खामा छुइँदैन, यो चालाले घरबार हुँदैन। यो चालाले घरबार हुँदैन।
हे सक्छौ भने त्यो जोबान अन्तै देऊ, धरो धर्म दुई बिस कटेछौ। सक्छौ भने त्यो जोबान अन्त देऊ, धरो धर्म दुई बिसै कटेछौ। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि। यसपालि त घरबारै होला कि।
हाम्रो जनजातिहरूको सहर, हामी धरानेहरूको सहर, हाम्रो पुरस्कार हाम्रो आफ्नो संस्कृति झल्किने किसिमको पुरस्कार राखिएको छ। र पुरस्कार चाहिँ हामी पुरस्कार प्रदान गर्ने बेला मात्रै घोषणा गर्ने म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो दुवैतर्फका टिम क्याप्टेनहरू आउँदै हुनुहुन्छ क्यारे, यो खेलको नियम होला। उहाँहरू हाम्रो अमृत मानन्धर, सुभाष राई यहाँ सहजीकरण गरिरहनु भएको छ। दुवै टिमका क्याप्टेनहरू के भन्न लाग्दै हुनुहुन्छ हेरौँ। अब हामी यसबिचमा हाम्रा उपप्रमुखज्यूलाई यहाँ आइदिनु हुन म अनुरोध गर्छु। हाम्रो गेम चल्दै गर्छ, हाम्रा केही विधि र प्रक्रियाहरू छन्, ती पुरा गर्छौँ। हामीले उपप्रमुखज्यूलाई मैले माथि नै बोलाएँ। हाम्रा केही कार्यक्रमहरू छन्, सँगसँगै लैजान सकिने भएको हुनाले त्यहाँ हुटिङ गर्नु जानुभएको जस्तो लाग्छ। हुटिङ गर्नु माथिबाट गर्नुपर्छ, त्यहाँ फेरि पक्षबाट होला जस्तो लाग्छ। हाम्रा स्वयंसेवक साथीहरूलाई हाम्रो मायाको चिनो वितरणको तयारी गरिदिनु हुन म अनुरोध गर्छु। हाम्रा अतिथिज्यूहरूलाई हामीले धरानको सम्झना स्वरूप केही मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। यो रमाइलो खेलको साथमा हामी सम्झना कोसेली पनि वितरण गर्ने जमर्को गरिरहेका छौँ। र गेम सुरु भएको जानकारी प्राप्त भएको छ। खेल सुरु। भिडतिर गएर अरूले तानिदिनु होला जस्तो लाग्दैछ। अत्यन्त प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। पछाडिबाट कसैले नतानिदिनु होला, देखिँदैन। भिड धेरै भयो। छेउका हाम्रा दर्शक ज्यूहरूले अलिकति ठाउँ छोडिदिनै पर्ने होला, नभए धाँधली होला जस्तो भइसक्यो। पहिलो म्याच महिला सङ्घले अगाडि ताने जस्तो देखिन्छ, घोषणा गर्न बाँकी छ। हो रहेछ। आदिवासी जनजाति महिला सङ्घले पहिलो एक अङ्क प्राप्त गर्नुभएको हामीले प्राप्त भएको छ। यहाँ 3 अङ्कको गेम हुन्छ, जसले जसले सबैभन्दा धेरै अङ्क ल्याउनुहुन्छ उहाँ नै पुरस्कृत हुनुहुन्छ। पहिलो अङ्क आदिवासी जनजाति महिला सङ्घतर्फ गएको छ।
दिदी कसको टिममा हुँदैछ? अब एकचोटि जितौँ है, अब योचोटि भयो भने भइहाल्छ।
गेम सुरु भयो, अर्को सुरु हुन लाग्यो। अर्को
छिटो छिटो रेडी लु। योचोटि तानो भने अर्कोचोटि पर्दैन है।
अब हाम्रो महिलाहरू बिचको फेरि अर्को गेम सुरु हुँदैछ। यसपछिका खेलाडीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध छ। बराह ज्वेलरी इन्डस्ट्री प्रालीका समूह र सशस्त्र प्रहरीका हाम्रा समूहलाई गेम सुरु भइसकेको छ। हाम्रा खेलाडीहरूलाई आफ्नो
योचोटि तानेपछि अर्कोचोटि
क्षमता प्रदर्शन गर्न अलिक असहज भयो कि जस्तो लागेको छ, किनभने साँगुरो भएको कारणले।
तान्नु है बेसकन,
अब पूर्वतर्फ महिला सञ्जाल धरान, पश्चिमतर्फ आदिवासी जनजाति महिला सङ्घका हाम्रा खेलाडीहरू प्रतिस्पर्धा गरिरहनु भएको छ। उहाँहरू बिचमा अब प्रतिस्पर्धा सुरु हुन लागिरहेको छ। त्यहाँ भिडलाई अलिकति क्लियर गरिदिनु हुन अनुरोध छ।
अगाडिबाट बेसकन तान्नु है। योचोटि भयो भने अर्कोचोटि पर्दैन है। योचोटि बल गरौँ, दुईचोटिमै जितिहालिन्छ। सरासर भएको छ होइन। अर्कोचोटिको बल नजगाइदिनु, तानौँ त डल्लै सुँगुर भरे नि, डल्लै सुँगुर घिसारू है घिसारू। अहिले भरे गिफ्ट आउँछ क्या प्याकेज गरेर।
ल गेम सुरु हुन लाग्यो, सुरु। औ लाग्यो है, लाग्यो, गयो गयो गयो। दुवै म्याच, दुवै गेम आदिवासी जनजाति महिला सङ्घले जित्नु भएको छ। 2 अङ्क प्राप्त गर्नुभएको छ उहाँले। हाम्रो नगर स्तरीय महिला सञ्जालले अङ्क प्राप्त गर्नु सक्नु भएको छैन। मलाई निर्णायकले त्यस्तै सङ्केत गरिरहनु भएको म जानकारी गराउन चाहन्छु। र यो गेम चाहिँ आदिवासी जनजाति महिला सङ्घले जित्नु भएको यहाँको निर्णायकले घोषणा गर्नुभएको छ। बधाई छ आदिवासी जनजाति महिला सङ्घ धरानलाई। अब अर्को खेलाडीहरू आइदिनु न। हाम्रो सशस्त्र प्रहरीको टिम र बराह ज्वेलरीको टिम खेल मैदानमा प्रवेश गरिदिनु हुन अनुरोध छ। हाम्रा विजेता खेलाडीहरूलाई बाहिर गएर हिप हिप हुर्रेको लागि अनुरोध छ। बाहिर ठाउँ मैदान खाली गरिदिनु हुन अनुरोध छ। हाम्रा आदिवासी जनजाति महिला सङ्घले पुरस्कार जित्नु भएको छ, उहाँहरू विजेता हुनुभएको छ। हाम्रो महिला सञ्जाल धरानले पनि धेरै प्रयास गर्नुभएको थियो। उहाँहरूले झन्डी झन्डी पहिलो गेममा अङ्क ल्याउन खोज्नु भएको थियो, तर प्राप्त गर्न सक्नु भएको थिएन। उहाँलाई प्रयासको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा यस्ता प्रतिस्पर्धाको लागि टेक्निक पनि हुँदो रहेछ, यहाँ चाहिँ हाम्रा खेलाडीहरूले जानकारी गराउनु भयो। अब हाम्रो पुरुष बीचको प्रतिस्पर्धा बराह ज्वेलरी इन्डस्ट्रिज पालिका खेलाडीहरू पूर्वतर्फ हुनुहुन्छ भने पश्चिमतर्फ एपीएफ को टोली रहेको छ।
ए भेटेछ त धन्न सर भेट्यो। यो बाँध्नु नि त नि।
अब मायाको चिन्हको लागि म अनुरोध गरेँ हाम्रा आदरणीय नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई अगाडि रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म यस कार्यक्रमका हाम्रा स्वयंसेवक साथीहरूलाई मायाको चिन्ह ल्याइदिनु हुन म अनुरोध गरेँ। हाम्रा यस कार्यक्रमका आदरणीय नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई अगाडि आइदिनु हुन मैले अनुरोध गरेँ र हाम्रो मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 का मुख्यमन्त्री मान्य श्री शेरधन राईज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मान्य मुख्यमन्त्रीज्यूलाई धरान उपमहानगरपालिका तर्फबाट मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि प्रदेश सभा सभामुख मान्य श्री प्रदीप कुमार भण्डारीज्यूलाई पनि यहाँ आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गर्ने कार्य रहिरहेको छ। हाम्रो रस्सीतान प्रतियोगिता अगाडि तयारी भइरहेको छ। मायाको चिन्ह ल्याइ हाम्रा मान्य सभामुखज्यूले प्रदान गरिदिँदै हुनुहुन्छ धरान उपमहानगरपालिका तर्फबाट मायाको चिन्ह। यसै गरी धरानको मितेरी नगर धुलीखेलका नगर प्रमुख श्री अशोक बेन्जुज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व नगर प्रमुख बम देवानज्यूलाई पनि अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धरान नगर पञ्चायतका प्रधान पञ्च तत्कालीन धरानका प्रमुख बम देवानज्यू, हाम्रा अग्रज नगर प्रमुख बम देवानज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख श्री कुमार बहादुर कार्कीज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राध्यापक डाक्टर टङ्क नेउपानेज्यूलाई पनि अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ए लाइट पुगेन भन्ने कुरा आयो। हाम्रा लाइट सिस्टम हेरिरहनुभएका हाम्रा साथीहरूलाई अगाडि हाम्रो स्टेजमा लाइट नपुगेको हुँदा लाइटको व्यवस्थापन गरिदिनु हुन अनुरोध छ।